श्रीलङ्का टुरमा रहेको नेपालले फर्स्ट गेम त धोबी हार्यो, 6 विकेटले हार्यो होइन, 4 विकेट गरेर रन चेस गर्यो श्रीलङ्काले। तर सेकेन्ड गेम चाहिँ भोलि 22 जनवरीको रहेको छ। यो गेममा के गर्न कमब्याक गर्ला नि त केटाहरूले। हाम्रो के अरे त्यो शेर मल्ल भाइ अनिखेरि दिपेन्द्र सिंह ऐरी, पहिलो इनिङमा आरिफ र आसिफ दुई भाइकै ब्याटिङ खतरा भयो। बोलिङबाट अलिकति लल्ली, अब सन्दीप नभइसकेपछि अलिकति खुतलो त भइहाल्छ, सन्दीप नभइसकेपछि अलिकति टिम खुतलो त भइहाल्छ, तर सन्दीप टिम राम्रो छ, सबै राम्रो खेल खेलिरहेछन्, सबै क्रिकेटहरू बबालै भइरहेछ। अब उता अर्को न्युज, बङ्गलादेशले स्कटल्यान्डलाई रिप्लेस गर्छ कि के गर्छ भने स्कटल्यान्ड इन हुन नि सक्छ। आइसिसीले एउटा मात्र रिक्वेस्ट गरे, इफ त इन्डिया नखेल्ने भए बाइकट हो भने सिधै बङ्गलादेशलाई। बङ्गलादेशले भनेको कि इन्डिया नखेल्ने खेल्दैन, मेरो गेम सबै अर्को भेन्यूमा सार्दै भनिरहेको। इफ बङ्गलादेश इन्डिया आयो होइन भने चाहिँ खेल्छ। आइसिसीले भनेको कि इन्डियामै खेल्नुपर्छ भन्छ। त्यो भएर इफ बङ्गलादेशको गेमहरू श्रीलङ्का नआउने भयो भने चाहिँ सबैको त्यो म्याचहरू चाहिँ बङ्गलादेश चाहिँ 2016को अन्डर 19मा पनि आयरल्यान्ड आएको थियो, बङ्गलादेशलाई रिप्लेस गर्थ्यो। अहिले पनि सेम स्कटल्यान्ड आउँछ, बङ्गलादेशलाई रिप्लेस गर्नेछ। यता छ। अब लामिछाने फेरि आज सेकेन्ड क्वालिफायरमा पनि चान्स पाइरहेको छैन राजवंशी टिमबाट होइन। तर केटाहरूले प्र्याक्टिस पनि दह्रो गरिरहेछन्, खेल्न पनि दह्रो खेलिरहेछन्, अनिखेरि फोटोहरू पनि दह्रो राखिरहेछन् होइन, इन्जोय पनि बवाल गरिरहेछन् केटाहरू। यस्तो खतरा रमाइलो गरिरहेको क्या बाहिर होइन, श्रीलङ्कामा मजा आइरहेछ देख्न पनि, हामीलाई हेर्न भ्लगहरू हेर्न पनि मजा आइरहेछ। Let's see performance पनि भोलि सेकेन्ड प्र्याक्टिसमा राम्रो र जितेर, जित्ने भन्दा नि प्रदर्शन राम्रो निस्कियोस् के, ब्याट्सम्यानले 50 हानोस्, बोलरले चाहिँ खतरा विकेट निकालोस् होइन। Hope all the best team Nepal, खतरा मजा आउँछ भोलि चाहिँ।